नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी तपाईँले देखिराख्नु भएको छ हाम्रो टेबलभरि बाँसुरी मात्रै छन्। एकदम बिल्कुल नयाँ शैलीबाट आजको कार्यक्रम हामी सुरु गर्दैछौँ। हामी बाँसुरी र मादल जो नेपाली लोकगीतका वाद्यवादन क्षेत्रमा निकै ठुलो भूमिकामा अग्रस्थानमा देखिने बाजाहरू हामीले यहाँ देखाइराखेका छौँ। आज यिनै विषयमा गहिरो संवाद गर्छौँ। हामीसँग लोकदोहोरी गीत प्रतिष्ठान सुर्खेत शाखाका सङ्गीत विभाग प्रमुख हुनुहुन्छ। उहाँ लामो समयदेखि बाँसुरी र मादल क्षेत्रमा आफूलाई अग्रसर गर्दै त्यो क्षेत्रमा काम गर्दै आइराख्नु भएको छ भने उहाँ पछिल्लो समय नेपाल प्रहरीमा पनि आबद्ध हुनुहुन्छ। हामी उहाँसँग वाद्यवादन अन्तर्गत मादल र बाँसुरीमा गहिरो कुरा गर्छौँ। स्वागत छ सर।
धन्यवाद, नमस्ते।
कति वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको, बाँसुरीसँग खेल्न थाल्नु भएको, मादलसँग खेल्न थाल्नु भएको?
म त यसमा चाहिँ इच्छा चाहिँ सानैदेखि थियो सर। म लगभग जान्ने बुझ्ने भएदेखि नै मैले यसप्रति एकदम चासो थियो, रहर पनि थियो। तर रहर भएर पनि यति धेरै बाँसुरी यस्तो मादल छुन पाएको थिएन सानैमा, हरेक परिस्थितिले, बाध्यताले, अब फ्यामिली ब्याकग्राउन्डले होइन। अहिले चाहिँ मैले 8-10 वर्ष जति भयो यसमा लागि परेको। यति ठुलो बाँसुरी छुन पाएको मैले 5-7 वर्ष भयो सर। त्योभन्दा पहिला चाहेर पनि छुन सकेको थिएन। हरेक कठिनाइ थियो यसमा पनि, अलिकति गाह्रै थियो भनौँ।
मुगुमा जन्मिनु भयो,
हजुर, म जन्मेकै मुगुमा सर।
बाल्यकाल कस्तो थियो सर? बाल्यकाल सम्झिँदाखेरि यसरी चाहिँ यति धेरै बाँसुरी र मादल बोकेर हिँडिन्छ जस्तो लाग्थ्यो?
होइन, बाल्यकालमा चाहिँ सर हामीले चाहिँ आफैले चाहिँ निगालाको बनाएर गाउँमा सानो हुँदाखेरि बजाइन्थ्यो। तर यति ठुलो बाँसुरी हुन्छ, बाँसुरी यस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा पनि थिएन सानोमा हुँदाखेरि। रहर चाहिँ धेरै लाग्थ्यो। अब अरूले फाटोफुटो कतै रेडियोमा कतै बजेको, कतै हाम्रो बाबु बुढापाका बाजेहरूले उनीहरूले उतै निगालाको बनाएर आफैले यति राम्रो बज्ने त हुन्थेन, यो बाँसको चाहिँ बाँस जस्तो चाहिँ हुन्थेन, निगालाको बनाएर बजाउनुहुन्थ्यो। त्यो देखेर देखासिकी यस्तो यस्तो छड्केतिर बजाउने भन्ने पनि थाहा थिएन हामीलाई। पहिला पहिला सुरु सुरुमा हामी यस्तो ठाडो बजाउने होइन, बुढापाकाले बनाएको यस छड्केमा बजाउने भन्ने पनि थाहा थिएन।
हामी त ठाडो बजाउँथ्यौँ।
यो ठाडोमा बजाउने चाहिँ त्यही सुनेर चाहिँ त्यो प्रतिको मोह चाहिँ एकदम इन्ट्रेस्ट धेरै थियो कि त्यसरी नै सिकेको भनौँ, आफैले बनाएर। दाईहरूले, हाम्रो दाईले पनि कहिलेकाहीँ त्यो जङ्गलमा जाँदा हाम्रो रारातालको छेउ नजिकै हाम्रो भैँसी बाख्रा पहिला चाहिँ होइन, अनि त्यता राख्थ्यो कि बर्खाको सिजनमा। अनि त्यो रारातालको छेउछाउमा चाहिँ निगाला पाउँछ क्या, यो चाहिँ बाँस चाहिँ होइन, बाँस जस्तै निगाला, त्योबाट चाहिँ बनाएर अनि त्यहाँ हामी सँगै त्यो भैँसी हेर्न खरक भन्छन् कि हाम्रोतिर, खर्कतिर गयो भने बर्खाको सिजनमा गोठाला लाग्न गयो भने अनि त्यताबाट निगालाको चाहिँ त्यतै आफैले अब यो यसरी अब स्केल मेन्टेन चाहिँ हुँदैन, अब त्यो आफैले बनाएर होइन, अब छाताको त्यो हुन्छ नि बिचको के डन्डी, त्यो तताएर अर्थात् केही अब फलामको कुनै केही तताएर पाल पारेर बिना स्केलमा बिना सुरमा, अब सुर ताल स्केल भन्ने त हामीलाई केही जिरो ज्ञानै नलेजै थिएन होइन।
खर्कतिर। डन्डी राखेर।
त्यसरी चाहिँ बजाएर अब सानैदेखि चाहिँ मलाई धेरै रहर लागेर यो प्रति सिकेको। अब अलि पछि चाहिँ म चाहिँ लगभग 6-7 क्लासमा पढ्दाखेरि मेरो पहिलो गुरु बाँसुरीको चाहिँ पहिलो गुरु बाँसुरी यस्तो हुन्छ, बाँसुरी यस्तो खालको हुन्छ भनेर सिकाउने पहिलो गुरु एउटा हामीलाई अङ्ग्रेजी शिक्षक हुनुहुन्थ्यो हाम्रो होइन, महेश कुमार मल्ल भन्ने, अहिले उहाँ चाहिँ यतै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ, टिचिङै गरिराख्नु भएको छ। उहाँले चाहिँ पहिलोचोटि गुरु चाहिँ काठमाडौँतिर धेरै पहिलादेखि बाँसुरी सिकिराख्नु भएको रहेछ। हामीलाई चाहिँ पहिलोचोटि बाँसुरी भनेको यस्तो हो, बाँसुरी यस्तो हुन्छ भनेर गुरुकै हातमा मैले देखेको क्या पहिलोचोटि। त्यसपछि म त चकित परेँ, यस्तो यति मोटो यति ठुलो बाँसुरी है, औँलै नपुग्ने 1 मिटर लामो पनि छ बाँसुरी होइन, 20-30 इन्च लामो छ बाँसुरी।
आफूले बजाउनु भयो कि नै त्यो?
म त दङ्गै परेँ। पछि हेरेको हेरेँ, हामी त पहिलोचोटि बाँसुरी नै देखेको थिएन। मेरो पहिलो गुरु नै उहाँ हो, महेश मल्ल हुनुहुन्छ, हामीलाई पढाउनु पनि हुन्थ्यो। त्यो बाँसुरी उहाँले बजाउने, अनि मैले अलि फाटोफुटो मादल पनि बजाउँथेँ सर। उहाँले बाँसुरी बजाउने, मैले मादल बजाउने। मैले बाँसुरीभन्दा पहिला म सानैदेखि मादल पनि बजाउँथेँ स्कुलहरूमा, हरेक कार्यक्रमहरूमा होइन। बाँसुरी चाहिँ अलि पछि चाहिँ गुरुले बाँसुरी बजाएको देखेर मैले मादलभन्दा पनि धेरै इन्ट्रेस्ट लाग्यो बाँसुरीमा। अनि गुरुलाई सिक्न खोजेको। अनि यस्तो यस्तो यति ठुलो ठुलो त सिक्नै सकिन्न, त्यो सम्भवै लाग्थेन क्या आफूलाई। पछि सानो सानो बाँसुरीहरू हल्का फुल्का फुक्न जाने हो गुरुसँगै बसेर। अनि त्यस पछाडि त्यो पछि चासो दिँदै गर्दाखेरि अलिअलि जानिएको छ भनौँ मैले।
यो देशकै गौरव सबैभन्दा धेरै चाहिँ पर्यटक आउने ठाउँ होइन, राराको सम्पत्ति कर्णालीको त सबैभन्दा ठुलो गौरव हो।
हजुर हजुर
अनि त्यहाँ चाहिँ बाँसुरी बजाइराख्दा त्यो रारातालको छेउमा उभिएर आफैले बनाएको निगालाबाट बाँसबाट बाँसुरी बनाउँदा कस्तो अनुभूति हुन्थ्यो?
हजुर हजुर।
हामी त अब जति जान्ने थियो सर त्यसलाई नै संसार सम्झेर बजाउँथ्यो हामीले त, जति जान्ने थियो। त्योभन्दा अगाडि नगयो भने त अब अगाडिको कुरा त थाहै छैन। हामीले जति जान्ने थियो अब ट्याटो टुटो पार्ने, अब त्यसलाई नै आनन्दले पुरा जिन्दगी सम्झेर आनन्दले एकदम डुबेर त्यसलाई बजायो हामी, त्यसैमा एकदम खुसी लाग्थ्यो क्या सर। त्यसमा चाहिँ धेरै खुसी लाग्थ्यो कि आफूले आफैले बनाएको त्यसैमा बजाएको। अब त्योभन्दा अब यसको विस्तृत ज्ञानै छैन, आफैले बनाएको बाँसुरी देखेकै थिएन, बाँसुरी यस्तो हुन्छ भन्ने नै थाहा थिएन। सिधा मुखे बजाउने, अब त्यही जस्तो छ त्यस्तै बजाउने, त्यसैमा हामी गाई बाख्रा चराउने, जङ्गलतिर भैँसी सैँसी हेर्ने, खर्कतिर दही दुध खाने, त्यसैमा खुसी थियो सर त्यतिखेर चाहिँ।
अलिकति माथि उठेर अलिक प्रोफेसनल ढङ्गले बाँसुरी बजाउन सुरु कहिलेबाट गर्नुभयो?
मैले चाहिँ अलिकति बाँसुरी प्रोफेसनल ढङ्गले सुरु गरेको चाहिँ म काठमाडौँ गुरुकुलमा चाहिँ म नाटकको विद्यार्थी पनि हो सर। एकचोटि हामीले चाहिँ खस भाषामा नाटक प्रदर्शन गर्न चाहिँ मुगुबाट काठमाडौँ गइयो।
ए अँ।
काठमाडौँ गयो भनेपछि अनि त्यस पछाडि गुरुले त्योभन्दा पहिला चाहिँ गुरुसँगै बाँसुरी देखेको हाम्रो महेश मल्ल गुरु हुनुहुन्थ्यो, उहाँसँगै मेरो खास मलाई पढाउने शिक्षक हो है उहाँ चाहिँ, तर बाँसुरी पनि बजाउनु भएन होला। हामी चाहिँ स्कुलमा फाटाफुट्टा सानोतिनो कार्यक्रममा चाहिँ यस्तो खालको बाँसुरीहरू गुरुसँगै देख्थ्यौँ भने पनि त्यो बजाउन पनि पाउँथेन, अलिअलि अब फुक्नै राम्रोसँग आउँथेन। त्यसपछि काठमाडौँ गइसकेपछि अनि काठमाडौँ चाहिँ एउटा दुइटा बाँसुरी किन्यो। त्यो किन्न सम्भव पनि छैन सर, धेरै महँगो पर्दो रहेछ। एउटै पिसलाई एकदम सानो बाँसुरीलाई पनि 1000-1200 भन्दा माथि नै पर्छ। यो सबभन्दा ठुलो यो 5-6 हजार 4-5 हजार अब हेरी हेरी हुन्छ, धेरै महँगो हुन्छ। अनि ठुल्ठुलो किन्ने सम्भव पनि भएन, आफ्नो औँला पनि पुग्दैन भन्ने कुरा एकदम असम्भव देख्थेँ क्या मैले, तर गरे पनि हुँदो रहेछ भन्ने चाहिँ अहिले लाग्छ। त्यतिखेर एक दुईवटा बाँसुरी काठमाडौँमा किनियो अनि हल्का फुल्का त्यही बजाउने। अब सिक्ने यसको क्लास हुन्छ, यो बाँसुरी सिकाउने गुरु हुन्छन् भन्ने पनि मलाई लाग्थेन कि पहिला पहिला चाहिँ।
यो तपाईँले क्लासबाटै सिक्नुभयो कि आफै प्रयास गर्नुभयो?
होइन, पछिल्लो चरणमा अहिले त अब धेरै कुराहरू युट्युबहरूबाट हेर्दै अनि क्लास लिँदै अनि मैले धेरै गुरुसँग अब जीवन आले भन्ने नेपालको हाम्रो गुरु हुनुहुन्छ, एकदम राम्रो गुरु हुनुहुन्छ जीवन आले मगर, थुप्रै विद्यार्थीलाई सिकाउनुहुन्छ। नगेन्द्र विक्रम राई गुरु हुनुहुन्छ, उहाँसँग सिकिरहेको छु मैले, जीवन आले गुरुसँग सिकेको। अनि हाम्रो यहाँ बागिना समूहमा हाम्रो आदरणीय गुरु ज्ञानबहादुर नेपाली, यहाँको क्षेत्रमा मलाई चाहिँ उहाँले चाहिँ धेरै ठाउँमा चिनजान गराउनु भएको, उहाँबाट केही कुरा, तिलक गन्धर्व गुरु, हाम्रो दोहोरी प्रतिष्ठानको सम्पूर्ण टिमहरू, हाम्रो कुलमान गुरुहरू, मलाई बाँसुरी सम्बन्धी ज्ञान नभएको मान्छेहरू पनि जे होस् एक खालको प्रोत्साहन दिने मान्छे, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ। यज्ञगिरी गुरु, प्रेमदेव, यहाँको सम्पूर्ण गुरुहरू मेरो अग्रज जति पनि हुनुहुन्छ, कसैको नाम छुट्यो भने त्यसमा केही छैन। यहाँको सबै जे होस् बागिना प्रतिष्ठानको यहाँ आइसकेपछि सुर्खेतमा सम्पूर्ण टिमले यहाँको अग्रज गुरुहरूको अनि मायाले प्रोत्साहनले म चाहिँ अलिअलि सिकेको छु भनौँ। त्यति ठुलो बाँसुरी वादक चाहिँ होइन, हामीभन्दा धेरै मान्छे सिकेको मान्छे कति छ कति छ सर। आफ्नो काम चाहिँ अब जति जाने छ त्यही हो। अब हामी जत्तिकै जान्नलाई पनि त धेरै मान्छे लागि परेको छ। यो भनेको कहिले सिकेर सकिने कुरा रहन्छ जस्तो लाग्छ मलाई।
तपाईँ त मुगुमा जन्मिनुभयो अनि बिचमा काठमाडौँसम्म पनि पुग्नुभयो।
हजुर
फेरि तपाईँको रोचक एउटा कुरा के देखियो भने पेसाले फेरि तपाईँ नेपाल प्रहरीमा हुनुहुन्छ, कला संस्कृतिलाई त्यत्तिको माया गर्नुहुन्छ।
हजुर हजुर हजुर।
यो कसरी यस्तो सम्भव भयो यो?
यो खास चाहिँ म यो जागिर खान्छु भन्ने कुरा मेरो कल्पना पनि थिएन सर। म पहिला काठमाडौँ चाहिँ खास नाटकको विद्यार्थी थियो, नाटक सिक्थेँ। हामीले चाहिँ मुगुमा अहिले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ सम्भव सुनार, मेरो दाई हुनुहुन्छ होइन, मेरो ठुलो मम्मीको छोरा पर्नुहुन्छ, एउटै गाउँको, हामी सँगै सानैदेखि सँगै सहकार्य गर्ने। अनि उहाँले चाहिँ खास यो पहिला चाहिँ अब सानोमा सर कोहीले नचिन्ने होइन, हामीलाई चाहिँ कोहीले नचिन्ने, अब कतै गए पनि कतै मादल सादल बजेको ठाउँमा कतै बाँसुरी त अब बज्थेन खासै, त्यहाँ बजाउने मान्छे नै थिएन। अनि मुगुको पहिलो बाँसुरी बजाउने मान्छे भनेकै चाहिँ महेश मल्ल गुरु हो। उहाँ चाहिँ, उहाँबाट पछि मैले सिकेको। अहिले अब पछिल्लो चरणमा त अब केटाहरू अब धेरै थुप्रै सिके होला, बजाउँदै होला होइन। त्यतिखेर हामीलाई सानोमा कतै मादल बजेको ट्याङ्ग ठाउँमा गयो भने पनि हामीलाई चाहिँ आउनै नदिने कि, बच्चाहरूले लखेट्ने, यता नआऊ भनिदिने, उता पठाइदिने। सानोदेखि चासो चाहिँ मलाई त्यो हुन्थ्यो, तर चाहिँ सम्भवै हुन्थेन कि। अनि म खाना खाँदैछु भने पनि कतै मादलको ट्याङ्ग आवाज आयो भनेपछि मैले चाहिँ खाना खाँदा खाँदै त्यो खाना छोडेर म बाहिर खुर्र बाहिर दौडेर जान्थेँ कि। अनि हाम्रो चाहिँ आमा चाहिँ, मेरो आमा बुवा चाहिँ अहिले बितिसक्नुभयो, हुनुहुन्न। हाम्रो आमाले चाहिँ बहुत कराउनुहुन्थ्यो कि, आधी खाना खाँदै भाग्छ, स्कुल नजाने, जता मादल बज्यो उतै जाने भनेर हाम्रो आमाले बहुत कराउनुहुन्थ्यो। अनि हामीले बाल क्लब यताउति होइन गर्ने, हामी देउसी भैली खेल्दा अर्थात् कुनै केही जनचेतनामूलक कार्यक्रम गर्दा हामीहरू धेरै स्कुलै छोडेर लागि पर्थ्यो कि। यो चाहिँ सङ्गीतप्रतिको माया भएर होला जस्तो लाग्छ मलाई होइन। हामी चाहिँ कामै छोडेर स्कुलै छोडेर पनि लाग्थ्यो कि। त्यसरी सानैदेखि नै लागि परेको। अनि म पछि काठमाडौँ गइसकेपछि केही समयपछि चाहिँ मैले टेलर सिकेँ, हाम्रो दाइले पनि टेलर काम गर्नुहुन्थ्यो, दाइले अहिले पनि टेलर गर्नुहुन्छ। हाम्रो पहिलादेखि टेलर व्यवसाय हो हामी चाहिँ। अनि मैले चाहिँ टेलर गर्थेँ सर, त्यहाँ मुगु बजारमै चाहिँ मैले कपडा पसल खोलेको थिएँ। मेरो जागिर खानतिर पहिला खास यो कुनै इन्ट्रेस्ट नै थिएन, जागिर मैले खाम्ला भन्ने पनि सोचेको थिएन। मैले सङ्गीतप्रति चाहिँ मलाई धेरै माया थियो, म चाहिँ कलाकार नै बन्छु भन्ने मेरो सानैदेखि इच्छा थियो कि। पछि बिचमा चाहिँ फ्यामिली ब्याकग्राउन्डले धेरै कुराले अब प्रब्लम पाऱ्यो भने जस्तो नभएपछि म चाहिँ टेलर सिकेर सर टेलर व्यवसाय गरेर म लगभग राम्रै टेलर चल्थ्यो मेरो चाहिँ, मोहन टेलर नै थियो मेरो, गमगढी मुगु बजारमै टेलर थियो।
ए।
अनि त्यो टेलर केही समयपछि चाहिँ राम्रै चल्दै गर्दा 5-7 वर्ष मैले 4-5 वर्ष लगभग टेलर समथिङ 4-5 वर्ष राम्रो चलेको थियो सर। ग्यास पड्केर त्यो चाहिँ पसल जलेको हो मेरो चाहिँ, ग्यास पड्केर हुन्छ अथवा मेरो वन कार्यालयको जस्ट माथिल्लोपट्टि पसल थियो मेरो कपडा पसल। ग्यास पड्केर हो कि अर्थात् के हो, म चाहिँ नेपालमा थिएँ, त्यो पसल जल्यो। अनि आधी सामान केही सामानहरू हिनामिना भयो जलेर, के के सामानहरू आयो, कपडा अब ग्राहकको कपडाहरू के के आफ्नै थियो, अब मेसिनहरू थुप्रै सामान थियो मेरो, लगभग त्यो सबै जलेर नष्ट भइसकेपछि म नेपालगञ्ज थिएँ। अनि त्यस पछाडि पुलिसमा चाहिँ फर्म लगाइहालौँ न त भन्ने कुरा आयो। मैले घरमा पनि कसैलाई इन्फर्मेसन नदिएर कसैलाई केही नभनेर चाहिँ मैले फर्म लगाएर अनि त्यस पछाडि त्यहाँबाट चाहिँ असफलता थियो, यहाँ सफलता मिलेर अब भगवान्ले भन्छ नि दुईवटा कुरामा कतै असफलता भयो भने कतै सफलता हुन्छ, मान्छे चाहिँ आत्मबल अब सानो बनाउनु हुन्न भन्ने भनाइ छ नि सर। त्यसले चाहिँ मेरो पसल चल्दाखेरि मैले चाहिँ त्यो सुन्ने बित्तिकै मेरो कमाइ खाने रोजीरोटी नै त्यही पसल थियो होइन, कमाइ खाने त्यही पेट पाल्ने त त्यही पसल नै हो। त्यो पसल जल्यो भने त अब अर्को अप्सन त छैन, अब त्यति छिटै लगानी, अब म त जिरोबाट नै सानोबाट लगानीबाट नै त्यहाँ पुगेको हो। अनि त्यो सबै नष्ट भएपछि अनि चाहिँ फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै थियो। मेरो बुवा पनि पुलिस हो, बुवा पनि रिटायर भएर बुवा मम्मी चाहिँ हुनुहुन्थ्यो त्यति बेला।
ए।
मैले चाहिँ सम्भव नै देखेन क्या। अनि त्यसपछि नेपालगञ्ज आएको बेला चाहिँ नेपालगञ्ज आएर मैले चाहिँ त्यो भर्ती भइसकेपछि अनि मैले अहिले पनि टेलर काम नै गर्छु भित्र। मलाई त्यसले गर्दाखेरि पनि मलाई यो अब अलिकति फुर्सद हुन्छ भनौँ यताउति जान, किनकि मेरो आफ्नै पर्सनल जिम्मेवारी छ भित्र पनि होइन। अब त्यहाँ अब विभागमा अब हरेक खालको समय मेन्टेन गर्नुपर्छ होइन, अब आफूभन्दा माथिको मान्छेको भनाइ पनि मान्नुपर्छ। अनि सबै कुराहरू खेप्दै पनि अब यो मेरो आफ्नै जिम्मेवारी भावनाले मैले काम पनि गर्दै आफ्नो ड्युटी अब त्यताको ड्युटी गर्दै यताउति समय मिलाएर दिनरात नभनेर सिक्ने क्रम चाहिँ जारी राखेको। त्यो पसल जलेर नष्ट भइसकेपछि मैले जागिर खाएर यतातिर आएको सर। अनि अहिले पनि चाहिँ भित्र पनि सबैले माया गर्नुहुन्छ, हाम्रो सबै साथीभाइहरूले, हाम्रो त्यहाँको हाकिम साहबहरूले सबैले माया गर्नुहुन्छ। जे होस् अब इमान्दारिता, लगनशीलता, इमान्दारिताले होला जस्तो मलाई जहाँसम्म लाग्छ। यो प्रति चाहिँ सङ्गीतप्रति माया हाम्रो हाकिमहरू, हाम्रो हाकिम साहबहरूलाई नै मैले धेरैलाई पनि सिकाएको छु सर। मादल बाँसुरी बजाउन हाम्रो इन्ट्रेस्ट भएको मान्छे त धेरै छ नि त सर। अनि त्यसले गर्दाखेरि अब अहिले यस्तै छ भनौँ।
अनि यो चाहिँ दैनिक कति घन्टा जति प्र्याक्टिस गर्नुहुन्छ सर? मिहिनेत गर्नुपर्छ होला नि त यसलाई त कन्टिन्यू गर्नका लागि।
म चाहिँ समय एकदम कम हुन्छ सर, अन्य कामहरू पनि पेटै पाल्नको लागि अन्य कामहरू जागिर अब हरेक कुरा अब फ्यामिली ब्याकग्राउन्ड बच्चाहरू घर फ्यामिली सबै कुरा हेर्दा हेर्दै जागिर हेर्दा हेर्दै पनि सर यसमा चाहिँ मैले पर्याप्त टाइम दिन चाहिँ सकेको छैन। तर नर्मल्ली चाहिँ अब छरछिमेकलाई पनि कहिलेकाहीँ डिस्टर्ब हुन्छ होला जस्तो लाग्छ सर होइन। अब सबै मान्छे योतिर सङ्गीत त सबैलाई मनपर्छ, तर कन्टिन्यू साउन्ड दियो कन्टिन्यू च्याजु झ्याजु गरेको त कसैलाई मन नपर्न पनि सक्छ नि त।
हो हो।
कोही मान्छे मेरो छेउको मान्छे कोही पढ्ने हुन्छ होइन, कोही मान्छे अर्को केही तयारी गर्ने हुन्छ, मैले पो बाँसुरी तयारी गरिरहेको छु, कोहीले अर्को केही तयारी गर्ने हुन्छ, कोही पढ्ने स्टुडेन्ट हुन्छ। मलाई चाहिँ अप्ठ्यारो पनि लाग्छ अलिकति कि एकान्त जङ्गलमा गएर कोहीले साउन्ड नसुन्ने ठाउँमा गयो भने त आफ्नो मनभरिको पुरा दिन सकियो होइन, बजाउन सकियो, आफ्नो सिक्न प्र्याक्टिस गर्न सकियो। घर छेउछाउमा कसैलाई डिस्टर्ब हुन्छ कि जस्तो पनि लाग्छ क्या मलाई।
अनि कहिलेकाहीँ धेरै मन चाहिँ आत्तिँदा होइन अथवा मन दुखी हुँदा पनि प्रयोग गर्नुहुन्छ यो?
हजुर होइन, यो त मेरो बाँसुरी नै साथी नै हो सर। म बाँसुरीभन्दा मेरो मम्मी बुवा पछिको मलाई बाँसुरी नै लाग्छ सर, बाँसुरी नै लाग्छ। मैले हरेक दुःख भुलाउने चाहिँ मेरो बाँसुरी नै छ सर। म जब बाँसुरी छुन्छु तब मलाई चाहिँ एकदम आनन्द फिल हुन्छ कि बाँसुरीले नै म मेरो दुःख सबै भुलाउँछ सर।
सबैभन्दा तपाईँ धेरै दुःखमा परेको बेला बजाउने धुन कुन हो, त्यो सुनाउन एकचोटि।
म अब लगभग त्यस्तै नेपाली गीतहरू, सेन्टिमेन्टल गीतहरू, स्याड गीतहरू, नेपाली स्याड गीतहरू चाहिँ मैले बजाउँथेँ प्रायः जसो होइन। म एउटा बजाउँछु सर। म पहिल्यैदेखि एउटा यो नानीको मिरमिरे आँखा हामी सानैमा रेडियोमा सुन्थ्यौँ, त्यो गीत चाहिँ मैले बजाउँछु।
ए
यो याफ स्केलको बाँसुरीबाट म बजाउन गइरहेको छु।
यस्तो यस्तो गीत सर।
कतिको गाह्रो हुन्छ स्वरलाई एउटा लयमा ल्याउँदा?
यो त धेरै गाह्रो हुन्छ नि सर, यसमा जिब्रोको पनि भूमिका हुन्छ, स्वरको पनि भूमिका हुन्छ। यो बाँसुरीले चाहिँ घाँटीलाई पनि असर पार्छ भन्नुहुन्छ हाम्रो अग्रज गुरुहरूले। धेरै गाह्रो हुन्छ सर यसमा, श्वास प्रश्वास, यसमा श्वास प्रश्वासको समस्या हुन्छ जस्तो लाग्छ मलाई। धेरै गाह्रो हुन्छ यसको, जिब्रोको पनि काम हुन्छ यसमा, सासको त प्रमुख भूमिका छ यसमा।
यो बाँसुरी बिनै सङ्गीत जस्तै गीतहरू चाहिँ चल्नका लागि कतिको सम्भव छ?
यो बाँसुरी बिना पनि गीत त चल्छ सर, धेरै चल्छ होइन, आफ्नो आफ्नो प्याटर्न हुन्छ। अब सबै गीतमा बाँसुरी चाहिँ प्रयोग हुँदैन सर, तर बाँसुरी प्रयोग हुने गीतहरूमा प्रयोग गर्दाखेरि बाँसुरीले चाहिँ छुट्टै खालको मजा दिने हो, त्यसमा छुट्टै हो।
प्रयोग
अब तरकारीमा बेसार बिना भने जस्तै हो, मिठो चाहिँ हुन्छ तर त्यसले चाहिँ हेर्दाखेरि चाहिँ अब यो बाँसुरीमा तरकारी चाहिँ बेसार हालेन भने चाहिँ मिठो चाहिँ स्वाद होला, तर त्यो चाहिँ कलर देखेन नि सर।
दिन देखाउनु पर्ने।
त्यस्तै हो सङ्गीतको कलर, यसमा वास्तविकता सङ्गीतको चाहिँ रस निकाल्नलाई बाँसुरी चाहिँ प्रमुख भूमिका हुन्छ जस्तो लाग्छ।
तपाईँ अलिक बिजी हुनुभयो, 2-4 दिन अगाडिबाटै तपाईँसँग सम्पर्क गर्न खोजिराखेको हो।
हजुर हजुर सर,
मैले त के सोचिरहेको थिएँ भने एक दुईवटा बाँसुरी आउला भन्ने लागेको थियो कि सर।
हजुर हजुर
तपाईँले त यति धेरै 12-13वटा बाँसुरी ल्याउनु भयो। यो चाहिँ यति धेरै हुनुको कारण के हो? यो त धेरै नागरिकलाई थाहै छैन सर। यो आम तपाईँको जो लोक तथा दोहोरीलाई माया गर्ने, सङ्गीतलाई माया गर्ने मान्छेहरूलाई पनि यति धेरै बाँसुरी हुन्छ भन्ने चाहिँ थाहा छैन कि।
हजुर सर, यस्तो छ चाहिँ मैले बुझेको सर, यो बाँसुरी बजाइरहेको मान्छेलाई पनि सर बाँसुरीको विषयमा थाहा छैन कि, बजाइरहेको मान्छे होइन, कतिपय कुरा मलाई पनि थाहा छैन होला। हामीभन्दा धेरै गुरुहरू हुनुहुन्छ, धेरै बाँसुरी प्रेमी, बाँसुरी वादकहरू धेरै हुनुहुन्छ, यसको विषयमा रिसर्च गर्ने मान्छेहरू नेपालमा धेरै हुनुहुन्छ। हाम्रो नगेन्द्र विक्रम राई गुरु होइन, बुद्ध लामा गुरु, अनि जीवन आले गुरु होइन, विष्णु घतानी, रत्न विक दाई अहिलेको नेपालको हाम्रो यही क्षेत्रको अहिले एकदम राम्रो बाँसुरी वादक, नेपालको चर्चित बाँसुरी वादक हुनुहुन्छ। लगभग धेरैको कतिपयको मैले नाम सुन्दैन, चाहिँ भिडियोहरूमा होइन उहाँहरूको धेरै कुराहरू हेरिरहेको हुन्छु। नेपालमा थुप्रै बाँसुरी वादक अहिले पछिल्लो चरणमा मेरै ब्याचको पनि टन्नै साथीहरू काठमाडौँमा राम्रो काम गरिराख्नु भएको छ होइन। राम्रो बाँसुरी वादक, बाँसुरी बनाउने मान्छेहरू पनि हुनुहुन्छ, बाँसुरी बजाउने मान्छेहरू पनि हुनुहुन्छ होइन। मैले चाहिँ अब यहाँ धेरै मान्छे अब गाउँघरतिर अब धेरै बाँसुरीमै लागि परिरहेको मान्छे प्रोफेसनल रूपमा गुरुसँग क्लास लगेर होइन बाँसुरीको विषयमा बुझ्यो भने, क्लास लियो भने यसको विषयमा थाहा हुने हो। नर्मल्ली अब अरूले चाहिँ देख्ने बित्तिकै यो बाँसुरी त के हो, यति धेरै किन राखेको, एउटा लिएन त मलाई भन्ने साथीहरू पनि मैले भेट्छु कि, एउटा मलाई चाहिँ यत्रो धेरै छ राखेर के काम छ, एउटा मलाई दिए भन्ने पनि साथीहरू हाम्रो थुप्रै छ क्या।
हो,
उहाँले जसले बाँसुरीको विषयमा बुझेको छ त्यसले चाहिँ त्यतिकै एउटा पिस पनि माग्दैन सर, एउटा बाँसुरी लिन त भनेर पनि माग्न गाह्रो छ।
एउटा बाँसुरीको
जसले नबुझेको मान्छेलाई अब यो धेरै छ, यति धेरै के गर्ने हो भन्ने चाहिँ लाग्छ होला होइन। यो चाहिँ सबै बाँसुरीको चाहिँ आफ्नो आफ्नो भूमिका छ सर होइन। सङ्गीतको 12वटा स्वरमा, 12वटा स्वरमा चाहिँ 12वटा बाँसुरी बनेको हुन्छ है सर।
हजुर।
प्रत्येक स्वरमा सङ्गीतको एउटा बाँसुरी प्रयोग हुने हो होइन। त्यसलाई चाहिँ अब जस्तै मानौँ अब यो याफको स्मल बाँसुरी हो, यो टेबल भन्छ यसलाई, स्मल बाँसुरी हो। यो चाहिँ याफमा मात्रै प्रयोग हुन्छ क्या, मेजर कुरा चाहिँ याफमा मात्रै प्रयोग हुने हो, यसको मेजर हुन्छ होइन।
ए
अब यसलाई चाहिँ माइनर, अब यसलाई सस्कटबाट यो अरू अरूबाट अरूलाई सा मानेर बजाउँदाखेरि त अब अरू अरूबाट बज्छ, तर वास्तवमा यो चाहिँ याफ मात्रै हो क्या। योभन्दा एक स्केल हाई चाहिँ याफ साफ हुन्छ होइन। यो जस्तै याफ साफ भयो, योभन्दा अलिकति हाईमा गीत गाउने मान्छेलाई चाहिँ यो प्रयोग भयो नि त, यो सबै कुरा यो प्रयोग हुँदैन, याफ हुन्न होइन। अब जस्तै यो जीमा गीत गाउने मान्छेलाई, यसको स्वर छुट्टै हुन्छ, जीमा गीत गाउने मान्छेले त जीको बाँसुरी बजाउनुपर्छ।
ए
जस्तै हार्मोनियममा चाहिँ हामीले हार्मोनियम, सारङ्गी, सुरबाजा जति पनि हुन्छ नि सर, हार्मोनियम, सारङ्गी, अब गिटार सबैको यो स्केल म्याच गर्नुपर्छ कि। या जीमा भयो भने जी नै बजाउनुपर्छ, अरू सुरबाजाहरू पनि जी नै बजाउनुपर्छ अब होइन।
हो।
त्यसले गर्दाखेरि स्केल फरक हुन्छ। अब यसको चाहिँ 12वटा बाँसुरीको अनि बेस भन्ने हुन्छ सर। यो चाहिँ बेस भनेको सेम त्यही स्केल हो तर मोटोमा के, यो याफ हो होइन, यो याफ हो सानोमा भयो, यो चाहिँ यो पनि याफ हो ठुलोमा भयो, यसको बेस हो।
ए।
यो बेस र ट्रेबल मात्रै फरक हो। यो चाहिँ 12वटा बेस हुन्छ, 12वटा ट्रेबल हुन्छ। यसको सी साप चाहिँ मसँग छैन, सी बेसको चाहिँ छैन, त्यो धेरै लामो हुन्छ, त्यो फुक्न पनि गाह्रो हुन्छ, कतिपयले फुक्छ होइन। अब गुरुहरूले
यो सबैभन्दा धेरै प्रयोग यो हुन्छ भन्ने ठ्याक्कै छैन होइन?
सबैभन्दा धेरै प्रयोग हुने भन्ने छैन सर। अब नेपाली गीतहरूमा अब ठुल्ठुलो त प्रयोग हुँदैन, अब लोकदोहोरी गीतहरूमा अहिले लोक प्याटर्नमा चाहिँ यो सानो सानो बाँसुरीहरू प्रयोग हुन्छ। यो मध्य सप्तक सबैभन्दा प्रयोग हुन्छ होइन। जी, डी, एफ त्यस्तै प्रयोग हुने हो हामीसँग होइन। यो स्मल बाँसुरी, टेबलको यो बाँसुरीहरू प्रयोग हुन्छ। यो ठुल्ठुलो बाँसुरीहरू अब स्याड गीतहरूमा अनि अलि सोलो गीतहरूमा त्यस्तो गीतहरूमा प्रयोग हुने हो चाहिँ हो, त्यही लाग्छ सर मलाई चाहिँ। अब यो याफ हो, यो पनि याफ हो, अनि साउन्ड सेम दिन्छ तर सानो र ठुलो त्यही कुरा योबाट पनि बज्छ, तर अलिकति साउन्डले मिठास फरक पार्ने हो कि।
यसको भन्दा यसको मिठास अत्याधिक धेरै छ।
यो मोटोले चाहिँ अलिक मिठास दिन्छ सर, यो मिठास यसमा धेरै हुन्छ। जस्तै यो अर्जुन सापकोटाको झलीको गीत छ नि सर, हजुर झलीको गीत अहिले पछिल्लो चरणमा धेरैले सुन्छन् कि टिकटकहरूमा यताउति।
झलीको।
अनि त्यस पछाडि यो न्याउली बनेमा भन्ने गीत छ नि सर अहिले पछिल्लो चरणमा, त्यो गीत पनि धेरै चलेको छ नि।
हो।
त्यस्तै सर।
यसमा त यसो सुन्दाखेरि निकै भावुक बनायो।
हजुर सर,
यो गीत कण्ठ नहुँदा त बाँसुरी बजाउनै गाह्रो रहेछ नि।
हजुर यो गीत चाहिँ कण्ठ हुनुपर्छ नि सर। जब गीतले यहाँ दिमागमा गीत मनबाट जुन मन र दिमाग र यो फिङ्गरको चाहिँ कनेक्सन मिल्नुपर्छ सर। गीत आफूलाई थाहा नभएसम्म बाँसुरीमा बजाउन सकिन्न।
जस्तै यो गीतले चाहिँ गीतको लयमा त बाँसुरीको लय जाने नै भइहाल्यो, तर बाँसुरीको लयमा गीतलाई पनि ढाल्न मिल्छ कि नै भन्ने हो कि?
जान्छ अब यो बाँसुरी सङ्गीत भनेकै त्यही हो सर। सङ्गीत जब बज्छ नि, जब मान्छेले सङ्गीत बजायो भनेपछि सुर पनि मिल्नुपर्छ। स्वर भन्दा पनि सर सुर मिल्नुपर्छ कि।
सुर।
जस्तै हाम्रो स्वरै छैन भने पनि त सुर चाहिँ मिल्नुपर्छ नि त। बाँसुरीले अब जस्तै बाँसुरीले याफमा सुर छ भनेपछि त्यो सुर चाहिँ गाउने मान्छेले पनि मिलाउनुपर्छ कि ठ्याक्कै। बेसुरा गीत गायो भने त मिठै सुनिँदैन नि सर।
सँगसँगै जान पर्यो।
सँगै जानु पऱ्यो, सँगै जानु पऱ्यो, ठ्याक्कै मिल्नु पऱ्यो कि होइन। ठ्याक्कै मिलेन भने त मिठो सुनिन्न। गाउने त कतिपय गाउँछ तर ठ्याक्कै मिल्दैन। नेपालमा चाहिँ स्वरै नभएको थुप्रै चलेको कलाकार छ नि सर। स्वर नभएको तर चलाएको गीत चलेको कलाकार पनि चलेको धेरै छ नि त।
हो। स्टेजमा पनि जाने।
स्टेजमा पनि जाने, स्टेजमा पनि तहल्कै मचाउने कलाकार नेपालमा चाहिँ नाम लाग्दा अनर्थ लाग्छ, कसैको नाम लिनु राम्रो चाहिँ होइन होइन।
हो, नाम लिनुभयो।
जे होस् अब स्वर नभएको कलाकार पनि चलेका छन् नेपालमा, तर त्यो चाहिँ के हो भन्दाखेरि सर सुर चाहिँ मिल्नुपर्छ कि। सुर र स्वर भने फरक कुरा जस्तो लाग्छ मलाई। सुर ठ्याक्कै मिलेपछि भइहाल्छ क्या। जस्तै याफको बाँसुरी बजायो भने करेक्ट याफमा चाहिँ गीत गाउने मान्छे हुनु पऱ्यो, अलिकति तलमाथि भयो भने तर सुन्दाखेरि मजा आउँदैन नि।
अनि लगभग यो गीत गाउँदाखेरि पनि बाँसुरी जानेको हुनु पर्यो,
त्यो कुरा जानेको हुनु पऱ्यो, बाँसुरी जानेको हुनु भएन, जस्तै सुर जानेको हुनु पऱ्यो सर।
सुर जानेको हुनु पर्यो।
गीत गाउनेले बाँसुरी बजाउन जान्ने भन्ने चाहिँ हुँदैन, तर चाहिँ सुर जानेको हुनु पऱ्यो।
हो।
बाँसुरी याफ छ भनेपछि जस्तै याफले योमा गाउनु पऱ्यो ह भन्ने मान्छेले यसमा ह भन्नु पऱ्यो क्या। हो, त्यो चाहिँ गाउने मान्छेहरूको लागि एकदम जरुरी पर्ने कुरा हो क्या, इम्पोर्टेन्ट कुरा हो। यो सुर चाहिँ थाहा छैन भनेपछि कसैलाई पनि अब त्यो गाउन अलि असम्भव छ सर।
अहिले पछिल्लो समय एआईले पनि गीत गाउन थाल्यो।
अहिले पनि गीत अब गाउन थाले, यो त अब प्रविधिको कुरा है।
अनि यसले यो प्रविधिले, नयाँ प्रविधिले हाम्रो यो पुरानो चाहिँ हाम्रो कल्चरलाई केही असर गरे जस्तो लाग्छ हजुरलाई?
हजुर, एआईले चाहिँ अहिले मैले पनि सुनेको गीतहरू छ र एआईले चाहिँ ठ्याक्कै ठ्याक्कै त अब बाँसुरी नै बजाए जस्तो बाँसुरी चाहिँ हुन्न सर त्यसमा। यो भनेको अब ओरिजिनल कुरा हो नि त सर, बाँसुरी नै बजाए जस्तो बाँसुरी चाहिँ त्यसमा बजेको हुन्न होइन।
हो,
त्यसमा एआईमा चाहिँ गाएको कुरा छ नि, जुन गीत गाइरहेको हुन्छ त्यो गाएको पनि चाहिँ हामीले ओरिजिनल हामीले गाए जस्तै पनि त त्यसमा भोकल सुनिँदैन नि सर।
हो, छैन छैन।
त्यो चाहिँ एउटा प्रविधिको कुरा होइन, अब प्रविधिले चाहिँ अब अगाडि लगिरहेछ सुन्नको लागि।
त्यसले सुन्नका लागि सजिलो बनाए पनि
अब राम्रो पनि छ, तर राम्रो पनि छ सुन्नलाई मलाई नि राम्रो लागिरहेछ, सबैले राम्रै भन्छन् होइन। एआईबाटै गीतहरू धेरै चलिरहेछ अहिले, टिकटकमा, फेसबुक, युट्युबमा सबैमा एआईले गीत त बनाएछ, तर चाहिँ ओरिजिनल गाएको जस्तै अब राजु परियारले जस्तै गाएको गीत त एआईले नगाउला नि त सर, त्यस्तो हो नि।
त्यो स्टेजमा पनि आउनु पर्ला, भोलि देखिनु पर्ला, कलाकारहरूले त मान्छेले हेर्न पनि चाहन्छन्।
त्यही भावनाले सर अब त्यो चाहिँ प्रविधि हो होइन, अब त्यो टेक्निकल कुरा हो। त ओरिजिनल नै हामीले मान्छेले हामीले चाहिँ ओरिजिनल नै कलाकारले गरे जस्तै कुरा त त्योबाट चाहिँ पाउँदैन सर, त्यही हो सर।
अनि यो बाँसुरीहरू त धेरै ठुलो ठुलो पनि छ सर, यो चाहिँ यो ठुलो बाँसुरीहरूको काम के रहेछ?
हजुर, ठुलो बाँसुरी पनि गीतमा बज्ने हो नि सर, ठुलो बाँसुरी पनि गीतमा बज्छ, सबै बाँसुरी प्रयोग हुन्छ, सबै बाँसुरी प्रयोग हुन्छ।
गीतमा बज्ने है?
यो सबै बाँसुरीहरू आफ्नो आफ्नो स्केलमा प्रयोग हुन्छ। जस्तै मैले यो ठुलो छ नि त, याफमा यो स्केल छ होइन, जस्तै यो ई स्केल छ, ई स्केल छ, यो पनि अब बजाउने नै हो नि सर।
हजुर।
यसको ई स्केलको टेबल पनि हुन्छ फेरि,
ए
टेबल भनेको सेम यही कुरा हो, यही स्वरमा बज्छ।
अँ, तर सानो भाइ आउने।
यसको र यसको काम एउटै हो, स्वर एउटै हो, तर चाहिँ यसमा चाहिँ यो ठुलो र सानो भन्ने मात्रै हो कि काम एउटै। यसको टोनले चाहिँ यसलाई अब यसले चाहिँ टोन सेम हो, टोन सेम हो, तर चाहिँ यसको मोटर र मसिनो बज्ने हो कि स्केल एउटै हो, टोनभन्दा स्केल एउटै हो, तर मोटर र मसिनो।
असर गर, टोनले फरक देखायो।
जस्तै यो बज्छ नि, अब यी जस्तै यो पनि यो हो कि यो बेसमा हो, यो ट्रेबलमा हो, एउटै कुरा हो।
यो चाहिँ तपाईँले बाँसुरी बजाइराख्दा सबैभन्दा चाहिँ धेरै बजाएको कुनै पल छ?
हजुर
जस्तै एउटा ठुलो कार्यक्रम अथवा कुनै एउटा यात्रामा तपाईँलाई सम्झना, मैले यहाँ चाहिँ बाँसुरी बजाएर यति राम्रो भयो भन्ने केही छ?
हजुर हजुर, यो त अब कार्यक्रमहरूमा त गीतहरू धेरै बजाइन्छ सर।
अत्याधिक रुचाएको धुन के तपाईँले बजाएर?
ठ्याक्कै चाहिँ त्यो छैन, मैले चाहिँ पहिला एकदम ठ्याक्कै रुचाएको भन्दाखेरि म पहिला ऊ गीत बजाउँथेँ धेरै सर। हामी अब देउडा यतातिर देउडा नै बढी चल्छ होइन।
हो।
म पहिला पहिला चाहिँ सुरु सुरुमा खास पहिला पहिला बाँसुरी बोक्दाखेरि चाहिँ मैले पैया गुडन लाखे धुन बहुत बजाउँथेँ सर।
पैया गुडन लाग्यो बङमा जाने रेलगाडीका भने।
बम्बई जाने रेलगाडी क्या। अब त्यो चाहिँ कसरी भन्दाखेरि सर, हाम्रो गाउँमा चाहिँ पहिला पहिला इन्डिया जाने धेरै सिस्टम थियो नि त।
हो।
अब अहिले चाहिँ पछिल्लो चरणमा विदेश धेरै जान्छ मान्छेहरू, इन्डिया पनि जान्छ जान चाहिँ। त्यति बेला चाहिँ विदेश मान्छे जान्थेन कि, पहिला मान्छे इन्डिया नै हो जाने सर। हाम्रो गाउँकोतिर इन्डिया जाने, ठुलो त्यो ऊ हुन्छ नि, त्यो क्यासेट चक्का लाग्नेवाला के, त्यो ल्याएर त्यो हाम्रोतिर टेप रेकर्ड भन्छन् होइन, खस भाषामा उतातिर टेप रेकर्ड, त्यो टेप रेकर्ड ल्याएर त्योबाट बढी गीत बजाउँथ्यो।
हो, त्यो टेप रेकर्ड।
त्योबाट त एउटै चक्का व्यापक चर्चामा थियो कि हामी सानो सानो जान्ने भन्ने बेलासम्म। जब मेरो सानो सानो एउटा दुईवटा बाँसुरी हातमा परेको, म सानै हुँदाखेरि जे होस् होइन।
हो।
त्यो त्यही फेरि यो सुर तालमा यो यस्तो ओरिजिनल प्रोफेसनल बाँसुरी चाहिँ होइन, गाउँमै हुने आफैले बनाएको बाँसुरीहरूबाट आफैले मिलाउने, त्यो गीत सुनेपछि अब त्यही अनुसार अब गीत त आफूले थाहा हुनुपर्छ पहिला, बजाउनुभन्दा पहिला चाहिँ गीत थाहा हुनुपर्छ कि त्यो गीत बहुत बजाउँथ्यो यस्तै हो सर।
आफैले मिलाउने। निकै।
अनि म चाहिँ धुन चाहिँ जुन गीतभन्दा पहिला आलाप बज्छ नि सर धुन, त्यो पनि हामी त्यही देउडा गीतहरूबाटै प्रायः सिकिन्थ्यो कि। पहिला हाम्रोतिर त अब देउडै चल्थ्यो कि, अब दोहोरी सोहोरी भन्दा पनि धेरै देउडै हुन्थ्यो। अनि इन्डिया जाने मान्छेलाई पनि आफ्नोतिर जे चल्छ नि भाकाहरू त्यसैको त्यो क्यासेट ल्याउने इच्छा लाग्ने रहेछ कि, देउडा नै। अनि सानोमा चाहिँ अनि फेरि यो ससुरालीमा भन्ने गीत छ नि सर, ख्याल ख्यालमा दिल बस्यो कान्छी सालीमा, बद्री पङ्गिन दाईको गीत हामी सानोमा त्यो पनि त्यो चक्काबाटै सुन्थ्यो कि।
कान्छी सालीमा यो पनि बाँसुरी।
अहिले जस्तो युट्युब त्यति बेला थिएन नि त, युट्युब थिएन, हामीले मोबाइल समेत थिएन।
थिएन थिएन, हामीसँग त क्यासेटबाटै सुन्ने हो।
मेरो बिहे गरेकै मोबाइल बिना नै हो सर, मैले मोबाइल नभएर बिहा गरेँ हो नि त। अहिले त मोबाइलबाटै कन्ट्याक्ट गरेर मान्छे बिहा गर्छ, हामी त त्यतिखेर सँगै पढ्न जाने, सँगै स्कुलमा भेट भएपछि यताउति हो।
बाँसुरीले ध्यान खिच्यो म्याडमको नि।
अब त्यही हो सर। अब बाँसुरीले अब बुढीको ध्यान त केले खिच्छ थियो थाहा भएन सर, जे होस् बाँसुरीले पनि मेरो बुढीको चाहिँ फुल्ली सपोर्ट छ यसमा चाहिँ। आफ्नो फ्यामिली सपोर्ट नभएसम्म पनि यो कुरा सम्भव छैन क्या सर।
सँगै बसेर सुनाउनुहुन्छ म्याडमले?
मैले चाहिँ मेरो बुढीलाई चाहिँ ठ्याक्कै गीत मैले भन्ने बित्तिकै मैले बाँसुरीमा ठ्याक्कै बजाउँछु, कुन गीत हो भनेर सोध्ने बित्तिकै उसले ठ्याक्कै भनिदिन्छ। उसले चाहिँ गीत चाहिँ उसलाई कन्ठै छ क्या, गीतहरू कन्ठै छ उसले। मैले ठ्याक्कै बजाएँ भने उसले ठ्याक्कै सुन्ने, खाना हालेर पनि त्यहाँ ठ्याक्कै राखेको हुन्छ। मैले चाहिँ त्यो खानै धेरै बेरसम्म पछि खाइदिन्छु, कहिलेकाहीँ रिसाएर खाना त खानुपर्छ पहिला, खाना चिसो हुन्छ भनेर कहिलेकाहीँ कराउँछन् होइन।
बाँसुरीमा
मैले चाहिँ गीत बजायो भने ठ्याक्कै बुढीलाई थाहा हुन्छ कि कुन गीत भन्ने कुरा। बुढीको यसमा चाहिँ फुल्ली सपोर्ट छ। अब फ्यामिली ब्याकग्राउन्ड दाइ भाइहरू मेरो जति पनि अहिले मम्मी बुवा चाहिँ नभए पनि अब मम्मी बुवा हुने बेला बुवाले पनि एकदम यसमा चाहिँ एकदम माया गर्नुहुन्थ्यो।
माया गर्नुहुन्थ्यो।
बुवाले पनि अब मेरो छोरा फलानु कार्यक्रममा फलानु स्टेजमा भनेर हाम्रो बुवाले एकदम गर्व फिल गर्नुहुन्थ्यो कि। पहिलादेखि हाम्रो बुवा सबै कुरालाई बुझ्नुहुन्थ्यो। बुवा पनि रिटायर हो क्या पुलिसको चाहिँ। अनि हाम्रो आमाले चाहिँ, आमा चाहिँ धेरै अब सपोर्ट गर्ने, आमाले चाहिँ, आमाको त अब बयान गरेरै साध्य नै छैन। अब मेरो दाइ दुई भाइ मात्रै छु, मेरो दाइ पनि हुनुहुन्छ। मेरो दाइलाई पनि खुब खुब धेरै एकदम सानैदेखि मेरो दाइको सपोर्टले चाहिँ म आज यहाँ छु होइन। अब मेरो दाइले चाहिँ पहिलादेखि फेरि कार्यक्रम कन्सर्टहरूमा मादल बजाउनुहुन्थ्यो कि, दाइले मादल बजाएको देखेर पनि खास मैले पहिला मादल सिकेको हो।
ए
अनि त्यस पछाडि चाहिँ सम्भव सुनार दाई हुनुहुन्छ मेरो दाइ, उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्छ होइन। अनि उहाँको म दौतरी हो कि एक अलि सिनियर हुनुहुन्छ मेरो दाइ हो। उहाँले मैले गाउँमा हरेक कार्यक्रम गर्ने, हरेक अब बाल क्लबदेखि लिएर देउसी भैलीदेखि लिएर हरेक हाम्रो कर्णाली नाट्य समूह भन्ने एउटा नाटक गर्ने ग्रुप थियो कि पहिला त्यहाँ चाहिँ। त्यहाँको सम्पूर्ण पदाधिकारी सम्पूर्ण टिमलाई त्यहाँको हाम्रो राजेश दाई हुनुहुन्थ्यो होइन, राजेश दाई, माया दिदी, हाम्रो कवि दाई हुनुहुन्थ्यो, अब धेरै दाईहरू हुनुहुन्थ्यो, थुप्रै, सबैलाई म सम्झिन्छु यहाँबाट होइन। अनि त्यो सबै टिमले गर्दाखेरि, यो सङ्गतले गर्दाखेरि पनि अब आज चाहिँ माहौल बन्यो।
एउटा माहौल बन्यो।
हामी चाहिँ थुप्रै जनचेतनामूलक कार्यक्रमहरू गरिरहन्थ्यौँ कि त्यही टिम नै हो काठमाडौँ गएको। काठमाडौँ गएर धेरै कुराहरू नयाँ, पहिलोचोटि काठमाडौँ गएको मान्छे होइन, पहिलोचोटि जीवनमा पहिलोचोटि काठमाडौँ गएको लगभग यहाँको 12-13 वर्ष अगाडिको कुरा हो सर। त्यहाँ धेरै कुराहरू देखियो नि त। हामी त त्यो गाउँभन्दा अन्त नदेखेको मान्छेलाई त अजीब लाग्यो नि त काठमाडौँ सुरुमा जाँदाखेरि। सुरुमा त हाम्रो त्यहाँ गाडी नै हुन्थेन, प्लेन हुन्थ्यो, त्यो प्लेनको पनि नजिक जान पाइँदैन, आकाशमा उड्या हेर्ने हो सर होइन।
टाढैबाट हेर्ने।
अब त्यो प्लेन चढ्ने पनि सानोमा अब प्लेन चढ्ने पनि काम पनि पर्थेन, अब त्यो प्लेन चढ्ने माहौलै हुन्थेन होइन। त्यसले पनि रहेछ जस्तो लाग्छ। अब हामी सानोमा चाहिँ अनि त्यही क्यासेटमा चाहिँ बद्री पङ्किने दाईको ससुरालीमा गीत पनि बहुत सुन्थेँ सर। मैले बजाउने भनेको त्यो सिकेकै त्यही गीत हो सर पहिला होइन।
खेल खेलमै दिल बस्यो कान्छी सरले। ए ल एकचोटि सुनाउनु न।
यो पैया गुडन लागे त्यही ससुरालीमा त्यस्तै गीतहरू, यस्तो बाँसुरी त्यतिखेर यस्तो बाँसुरी पनि हुन्थेन। अब त्यही बजाएको यस्तो अहिले जस्तो त बजाउँथेन होइन, तर त्यो यही गीतमा चासो जति जानेको थियो नि त्यसलाई चाहिँ एकदम मिठो लाग्ने कि।
त्यो पनि राम्रो लाग्थ्यो नि त त्यो बेला।
अनि छेउछाउको आफूसँगै पढ्ने ओल्तिर पल्तिरका साथी ए खतरा बजाउँछ यार बाँसुरी भनिदिने यसले होइन, साथीहरू पुरा मस्त रमाइलो मान्ने कि त्यसैमा कि जति जान्ने छ त्यसैमा हाम्रो धेरै क्लास फ्रेन्ड साथीहरू मेरो होइन, थुप्रै साथीहरू चासो भएको साथीहरू पनि थियो।
त्यसले झन् ऊर्जा आउने।
त्यस्तै सर।
यो ठ्याक्कै चाहिँ बाँसुरीहरू कस्ता खालका कार्यक्रममा अलिक बढी परेको हुन्छन्, जस्तै बिहेमा?
हजुर, हाम्रोतिर त सर बिहेमा यतातिर चाहिँ के छ भन्दाखेरि यहाँ अब यहाँ अलि हाम्रो ठाउँभन्दा धेरै विकसित छ नि त सर। हाम्रो मुगुभन्दा जुम्ला विकसित छ, जुम्लाभन्दा कालीकोट विकसित छ, कालीकोटभन्दा जस्तै हुम्लाभन्दा मुगु विकसित छ नि त सर होइन। अहिले पछिल्लो चरणमा त अब सबै ठाउँमा अन्तिम अन्तिम बिन्दुमा छौँ सर।
कर्णालीमा त हामी अन्तिम अन्तिम बिन्दुमा छौँ विकासको।
अब हुम्लाभन्दा अलि अगाडि मुगु छ होइन, मुगु हुम्लाभन्दा विकसित छ, मुगुभन्दा जुम्ला छ, जुम्ला कालीकोट छ, कालीकोटभन्दा सुर्खेत छ नि। यो कर्णालीभित्रै पनि आफ्नो आफ्नो संस्कृति छ क्या सर, आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो सङ्गीत। अब जस्तै हाम्रोतिर जसरी दमामा बाजा बजाएर हुड्के सुड्के नाच्ने जसरी त्यो सिस्टम छ नि सर, त्यो अलि सुर्खेतमा कम छ होइन।
त्यो सुर्खेतमा कम छ।
जुम्लामा अनि कालीकोटमा, मुगुमा, हुम्लामा चाहिँ यो खालको छुट्टै छ कि कर्णालीभित्रै पनि आफ्नो संस्कृति छ नि त। जस्तै यहाँ सल्यानमा चाहिँ टप्पा गीतहरू बढी चल्ने रहेछ होइन, सल्यानमा टप्पा गीत बढी चल्छ। अब यहाँ सुर्खेतमा हाम्रो झ्याउरे बढी चल्छ। चाहिँ म चाहिँ अब 10-12 वर्ष लगभग धेरै पहिलादेखि चाहिँ यो सलल बगेको भेरी नदी गीत छ नि, हामी सानो हुने बेलादेखि सुन्थ्यौँ होइन। हाम्रो बागिना समूहमै उत्पादन भएको हाम्रो सुर्खेती कलाकारहरूको यसमा सबैको संलग्नता छ नि त।
झ्याउरे गीत।
यो गीतले चाहिँ अहिले पनि यो गीत सुन्दाखेरि सर म त अहिले पनि त्यो ताजै लाग्छ कि होइन। यो गीत हामी सानो हुँदाखेरिदेखि नै एकदम मन पऱ्यो भनेको झ्याउरे, यो गीतले नै खास मलाई झ्याउरे मन पराउन खास यो गीतबाट सुरु भयो कि होइन।
हो।
झ्याउरे भनेको यस्तो हुने रहेछ यार, यो गीतको हरेक पार्ट के, त्यसमा बजेको त्यो गीतको शैली, त्यसमा बजेको मादल होइन, त्यसमा बजेको मादल बाँसुरी, त्यो सबै सुन्दाखेरि म त दङ्ग पर्थेँ कि।
हो। बाजाहरू।
अहिले टिकापन दिदीसँग हामी अब भाइ भनेर माया गर्नुहुन्छ, अब यहाँ कार्यक्रमहरूमा भेट हुन्छ बागिना समूहमा होइन, यहाँ प्रतिष्ठानमा भेट हुन्छ टिका दिदीसँग। त्यो कल्पना पनि नटप जोब लाग्थ्यो क्या सर, त्यो थाहै थिएन क्या यो गाउने मान्छेहरूसँग हामी यसरी भेट हुन्छ, सँगै बस्न पाउँछौँ, सँगै फोटो खिच्न पाउँछौँ भन्ने कुरा त त्यो कल्पना पनि थिएन कि।
हो।
हामी गाउँमै हुँदाखेरि अब बागिना समूहको थुप्रै कलाकारहरू होइन त्यो गीतमा छ नि त, गाउने मान्छे अर्जुन सोनम दाई, टिकापन दिदी, त्यो गीतको सर्जक अनि तिलक गन्धर्व हुनुहुन्छ, अहिले अलि शारीरिक अस्वस्थताको कारणले घरमै बस्नुहुन्छ। एकदम कर्णाली प्रदेश सुर्खेतमा एकदम राम्रो क्षमता भएको मान्छेहरू होइन। अझ यहाँ कुलमान गुरुहरू, यज्ञ गिरी, प्रेमदेव गिरी, उहाँको त नामै काफी छ होइन। यहाँ थुप्रै नाम चलेको मान्छेहरू थुप्रै हुनुहुन्छ। सुर्खेतमा जतिजना कलाकार हुनुहुन्छ जे होस् नेपालमै चर्चित मान्छेहरू हुनुहुन्छ क्या।
हो।
जस्तै प्रेमदेव गिरी आदरणीय गुरु, यहाँको सर्जक स्रष्टा, उहाँसँगै बस्न फोटो खिच्न त कतिलाई चासो छ नि त होइन। नेपालमा थुप्रै मान्छेले उहाँको नाम सुन्नु भएको छ, नजिकबाट हेर्न नपाएको मान्छे छ नि त सर। अब हामी सँगै एउटै घर फ्यामिली जस्तो हामी यहाँ सँगै हुन्छौँ, हरेक ठाउँमा गुरुहरूसँगै हिँड्न पाइन्छ, त्यो पनि हामीलाई गर्वको कुरा होइन। अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा पनि यहाँको राम्रो अब अहिलेको अध्यक्ष हुनुहुन्छ कवि गिरी दाई होइन, चन्द्रबहादुर मन्दिर मगर निवर्तमान अध्यक्ष हुनुहुन्छ। अनि यहाँको थुप्रै जे होस् एकदम राम्रो गाउने राम्रो नाच्ने मान्छे देवराज गिरी, अब नेपालकै राम्रो मादल वादक देवराज गिरी, प्रेमदेव गिरी गुरुको छोरा होइन, उहाँ चाहिँ नेपालकै टप मादल वादक हो नि त। यहाँ सँगै कार्यक्रममा हिँड्छ, सँगै उ गरिन्छ, त्यो पनि मेरो लागि चाहिँ गौरवको कुरा लाग्छ मलाई होइन। अब यज्ञ गिरी गुरु एकदम राम्रो स्रष्टा सङ्गीतकार हुनुहुन्छ, यज्ञ गिरी गुरु यहाँ हुनुहुन्छ होइन। कुलमान नेपाली गुरु मेरो आदरणीय गुरु, उहाँले चाहिँ मलाई डान्स पनि सिकाउनु भएको होइन, नाताले चाहिँ मेरो आफ्नो नाता पनि पर्नुहुन्छ। अब के अरे अनि ज्ञानबहादुर नेपाली गुरु उहाँ बाँसुरी वादक हो होइन, उहाँको प्रेरणा मलाई एकदम धेरै छ होइन। यहाँको थुप्रै खम्बराज गिरी गुरु, अब धेरैको कतिपयको नाम अब बोल्दा बोल्दै आउँदैन होइन। धेरैजना गुरुहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ नेपालले चिनेको मान्छेहरू होइन, नेपालमै चिनेको मान्छेहरू होइन।
जस्तै यो गाउँ यो बाँसुरीले मान्छे टेन्सनमा छ, तनावमा छ, अनि त्यसले चाहिँ अलिकति आफूलाई चाहिँ अलिक कम्फर्ट फिल गर्नका लागि, सुन्नका लागि कस्तो धुन उपयुक्त हुन्छ, एकचोटि त्यो सुनाउनु न।
हजुर, हो, यस्तो हो सर, यो चाहिँ मान्छेको हरेक टेन्सनले चाहिँ म्युजिक पनि खोज्दो रहन्छ क्या सर। मैले बुझेको कुरा के, कोही मान्छे चाहिँ केही पनि नसुन्ने एकान्तमा बस्ने खालको मान्छे पनि त्यो टेन्सनवाला मान्छे पनि हुनुहुन्छ कि। टेन्सनले चाहिँ के खोज्छ भन्ने पनि भर पर्ने रहेछ कि। कोही टेन्सन भएको मान्छेलाई पनि बाँसुरी सुनाइदिए त्यो पनि रिस मानिदिन्छ, रिस उठ्छ क्या त्यसलाई पनि कि। बाँसुरीले नै पनि कुनै कुनै मान्छे टेन्सनको बेला पनि रिसाउँछ जस्तो मलाई चाहिँ त्यो लाग्छ है। तर म्याक्सिमम् चाहिँ मान्छेलाई आनन्द फिल हुन्छ। मान्छेको यो बाँसुरीको धुन मन पराउनलाई पनि मान्छे त्यो खालको मेमोरी, मान्छेको यो सोचाइ पनि त्यो खालको हुनुपर्छ कि। सबैलाई चाहिँ दामी चाहिँ लाग्दैन क्या सर। म धेरै यो बाँसुरी बजाएको राम्रो नमान्ने मान्छे पनि मैले धेरै भेटाएको छु कि। बाँसुरी बजाए के गरेको छु ल, के ट्याटो पारेको भन्ने मान्छे पनि मैले सुनेको छु।
हो,
धेरै यसमा त धेरै सङ्घर्ष पीडा पनि धेरै छ क्या सर। सबै मान्छेलाई चाहिँ ठ्याक्कै मनपर्ने पनि भन्ने पनि हुने रहेछ होइन।
अब मैले भन्नु खोजेँ अलिक पीडामा छ कोही होइन, कसैलाई चाहिँ त्यो धुनले चाहिँ टच गर्छ अनि त्यसलाई चाहिँ यसो सिरानीमा राखेर पनि सुन्न मिल्ने गरी एउटा बजाउनु त
हजुर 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 हुन्छ।
एकदम गहिरोमा मान्छेको एउटा ऊर्जा आओस्, जसले गर्दा धेरै मान्छेलाई अहिले त टेन्सन छ नि त।
हजुर हजुर
ओहो, पुरै भाव उत्पन्न गरायो, एकदम गहिरो गहिराइमा पुगायो यसले।
यस्तै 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 हो सर। यस्तै यस्तै खालको अब हुन्छ।
अनि अहिले अब पछिल्लो समय आएर आफूलाई चाहिँ कसरी सोच्नुहुन्छ? अब यति धेरै चाहिँ यसमा समय दिनुहुन्छ, यति धेरै लगानी पनि गर्नुभएको छ, यसमा खुसी हुनुहुन्छ सर?
हजुर सर, म त धेरै खुसी छु सर। बाँसुरीले नै मेरो जिन्दगी, मेरो हरेक कुरा दुःख भुलाइरहेछ। बाँसुरीले नै मेरो जिन्दगीलाई परिवर्तन गरिदिएको छ सर। यो यदि म यो बाँसुरी मेरो हातमा हुन्थेन भने मलाई लाग्छ म चाहिँ बाँसुरी यदि मसँग, म बाँसुरीको मेरो साथी हुन्थेन भने, बाँसुरीको र मेरो दोस्ती हुन्थेन भने म कुनै कुलतमा फस्थेँ होला जस्तो मलाई लाग्छ कि। किनकि मसँगै पढेको साथी, मसँगै हिँडेको साथी सबै त नराम्रो छैन, मसँगै हिँडेको साथी कतिपय साथीहरू मेरै ब्याचको साथीहरू पनि कुलतमा फसेर गाउँमै छन् होइन, गाउँमै छन्, अब दुःख सुख त आफ्नो काम गरिरहेछन्।
कुलतमा फस्नु भएको छ।
लगभग म कुनै न कुनै कुलतमा फसेकै देख्छु कि म। कतिपय साथीहरूलाई मैले भन्छु होइन, यस्तो गर्नुहुन्न, यस्तो नगरौँ भन्दाखेरि अब उहाँहरू अब लगभग लत बसेको मान्छेहरूलाई पछि सम्झाउँदा पनि हुन्न सर होइन। यो किनकि मेरो नसा नै बाँसुरी भयो कि सानैदेखि, जति जान्ने छ होइन, अब सिक्दैछु के अरे, म सिक्ने क्रममै छु होइन। तर यसको र मेरो दोस्ती हुन्थेन भने सर म चाहिँ सायद कुनै कुलतमा फस्थेँ होला, जाँड रक्सी अब सुर्ती पुकार कुनै लत अब मादक पदार्थ सेवन केही पनि गरिन्थ्यो होला जस्तो लाग्छ। मैले अहिलेसम्म चाहिँ केही पनि खाँदैन सर। मैले खाने भनेको त्यो दाल भात खाना मात्रै हो होइन। मैले कुनै अब एउटा चुरोट बिडी यताउति केही पनि खान्न सर। मैले एउटा सुपारी कहिलेकाहीँ खाइन्छ होला, सुपारीको नाम पुकार स्याम्बार सुर्ती अनेक थरीको छ नि त, मैले केही पनि लिन्न अहिले चाहिँ।
सबै त्यसको चाहिँ प्यास यसले मेटाएको छ।
यसले मेटाएको छ हो सर। यो बाँसुरी नै हुन्थेन भने म त केही न केही कुलतमा फस्थेँ होला। यो बाँसुरीको र मेरो सङ्गतले गर्दाखेरि म चाहिँ जोगिएँ जस्तो लाग्छ। किनकि मलाई फुर्सद थोरै टाइम हुने बित्तिकै म चाहिँ बाँसुरी समाउँथेँ नि सर। थोरै टाइम हुने बित्तिकै बाँसुरी समाउँथेँ। म जस्तै खाली हुन्थ्यो भनेपछि अब मलाई कुनै चाहिँ मेरो दिमाग चाहिँ डाइभर्ट हुन्थ्यो जस्तो लाग्छ कि अन्य कुराहरूमा होइन। त्यसले गर्दा पनि एकदम खुसी छु सर।
अहिले चाहिँ मान्छेहरूको देहान्त भयो भने त्यो बाँसुरीले एकदम धेरै चाहिँ त्यसलाई भावविह्वल बनाउने खालको पनि सुनिन्छन् कि।
हजुर धेरै हुन्छ नि सर।
अहिले त्यो धेरै पटक हामीले युट्युबहरूमा यताउता देखिराखेको हो, त्यो कस्तो खोज्छ एकचोटि त्यो सुनाउन।
हो
कुनले काम गर्छ त्यो?
अब यो सबै बाँसुरीहरू लाग्छ, अब कुनबाट बजाउने भन्ने हो सर।
ए अनि यो बाँसुरी बजाएर अहिले त अब रोजगारी सिर्जना गर्न सकिन्छ। तपाईँ त एउटा अर्को रोजगारीमा पनि आबद्ध हुनुहुन्छ, धेरै टाइम पनि दिन सक्नु भएको छैन।
हजुर सर,
यदि कसैले ल म बाँसुरी नै सिक्छु, यसैलाई चाहिँ एउटा आय आर्जनको चाहिँ रूपमा हेर्छु भन्ने भयो भने व्यावसायिक रूपमा यो गर्न कतिको सजिलो छ?
यो यस्तो छ सर, यो व्यावसायिक रूपमा चाहिँ अब यता चाहिँ अब सिकाउने मान्छे नै छैन यहाँ। सुर्खेतमै बसेर त सम्भव छैन। सुर्खेतमै बसेर कलाकार हुन्छु, कलाकारबाटै कमाउँछु भन्ने त यो सम्भव पनि देख्दैन मैले होइन। काठमाडौँतिर गएर राम्रो गुरुहरूलाई भेटेर राम्रोसँग मेहनत गरेर, राम्रो आफूले चाहिँ मेहनत गरेर, राम्रो दुःख गरेर राम्रो गुरुहरूसँग होइन सिकेर केही कुरा चाहिँ अगाडि बढ्यो भनेपछि सम्भव चाहिँ छ सर होइन।
दुःख गरेर।
हाम्रो यही क्षेत्रको रत्न विक दाईले अहिले चाहिँ नेपालकै चर्चित बाँसुरी वादक हुनुहुन्छ। उहाँको चाहिँ रोजीरोटी नै बाँसुरी छ, बाँसुरी नै घर सर किनेर गाडी किनेर बाँसुरीमा नै एकदम बाँसुरीले नै संसार बनाइदिएछ उहाँको चाहिँ होइन। त्यसरी छ। गाउने मान्छेले पनि यतैबाट गाएरै संसार बनाइदिएछन् होइन। सुर्खेतमै बसेर चाहिँ अलिकति सम्भव छैन। यहाँ चाहिँ एउटा प्लेटफर्म छ बागिना प्रतिष्ठान। अब हामीभन्दा अग्रज गुरुबाट हामीले केही कुरा सिकेका छौँ, हामीभन्दा पछाडिको भाइ बहिनीहरूले केही कुरा हामीबाट सिक्न सकिन्छ होइन। अब हामी पनि सिक्ने क्रममा छौँ। हामीले आफूले जति जानेको छ नि त्योभन्दा धेरै जान्नलाई त आफूभन्दा धेरै जानेको मान्छेसँग सोध्ने होइन। यहाँ त्यो अनुसार दुःख गर्नु पऱ्यो, मेहनतमा भर पर्ने कुरा यहाँ सुर्खेतमा चाहिँ सम्भव छैन कुरा सर।
त्यो अनुसार दुःख गर्नु पर्यो।
सुर्खेतमा चाहिँ यस्तो छ, जानेकै कुरा पनि नर्मल्ली कुनै कार्यक्रममा अब गयो बजायो, कहिलेकाहीँ कार्यक्रम पर्ने हो, महिनाको हप्ताको एक दुई दिन कहिलेकाहीँ कार्यक्रम पर्ने हो। त्यही कार्यक्रममा पनि पारिश्रमिक कति छ भन्ने हुन्छ, त्यही पारिश्रमिक पनि फ्याट्ट पाइँदैन। कतिपय कार्यक्रममा चाहिँ कार्यक्रममा गइएको छ, 2-3 दिनको कार्यक्रममा गइयो, त्यो कार्यक्रमको पैसा नै 2-3 महिना पछाडि आइदिन्छ होइन। यसमा सम्भव नै छैन नि त, होइन छैन नि सर।
कतिले त रित्तो खाम दिएर पठाउनुहुन्छ होइन, त्यो त पीडा छुट्टै छ।
यसमा धेरै दुःख छ नि सर। यसमा यो एउटा साइड बिजनेस अर्थात् केही काम अर्थात् केही जागिर अर्थात् अब आफ्नो व्यापार व्यवसाय केही अब अर्को आउने आय स्रोत कुनै छैन भने त सर यसमा चाहिँ बाँध्न सकिन्न। एउटा इन्टरटेनमेन्ट यो मनलाई शान्त बनाइदिने हो सर, पेटलाई शान्त योबाट चाहिँ सम्भव मैले यहाँ सुर्खेतमा चाहिँ देख्दैन।
यसले आफ्नो मनलाई मात्रै शान्त बनाउनको लागि पर्यो।
अब काठमाडौँतिर थुप्रै मेहनत गर्नुपर्छ। अब बाँसुरी नै बजाउने मान्छे त कति छ कति छ नेपालमा होइन। कसले काम पायो, कसको कनेक्सन छ भन्ने पनि हुन्छ। फेरि काठमाडौँमा काम पाउनलाई पनि चाहिँ कनेक्सन पनि चाहिन्छ सर। राम्रै बजाउने मान्छेले काम नपाएको छ कुनै, अब ठिकै ठिकै बजाउनेले पनि अब फ्याट काम पाइरहेको हुन्छ होइन, सम्बन्धको आधारले काम पाइरहेको हुन्छ।
अलि सम्बन्धका आधारले काम पाइहाल्छन्।
अब त्यसरी चाहिँ यसमा त्यो देख्छु सर।
अनि अलि खुसी व्यक्त गर्दाखेरि अलिकति मनलाई चाहिँ अलि चञ्चल बनाउँदा त्यस्तो खालको त्यस्तो बेला कस्तो बाँसुरी युज हुन्छ?
अब बाँसुरी अब नर्मल्ली अब यो सानसानो बाँसुरीहरू बढी प्रयोगमा हुन्छ सर होइन। सानसानो बाँसुरीहरू, यो टेबलको बाँसुरीहरू अब म लगभग योबाट बजाइदिन्छु होइन। यो जीको हो।
ल गजब छ सर। यसपछि हामी यो मादलतिर प्रवेश गर्छौँ, थोरै मादलका कुरा पनि सुन्छौँ।
हुन्छ
अनि तपाईँले अब यति मध्येमा हामीले धेरैचोटि त सुनिसक्यौँ, तर मैले चाहिँ यो चाहिँ सुनाउँछु है भन्ने केही छ, केही धुन
हजुर। अब यो चाहिँ म चाहिँ के सुनाइदिन्छु एउटा गीत चाहिँ दर्शकहरूको लागि एउटा सुनाइदिन्छु।
दर्शकहरूका लागि होइन, अथवा हो तपाईँलाई चाहिँ एकदम मन परेको यो चाहिँ सुन्नै पर्छ है भन्ने लागेको केही?
हजुर सर, यो चाहिँ अब मैले बुझेको सर के हो भन्दाखेरि यो म बाँसुरी पहिलेदेखि साथीभाइको हरेक सबैको डिमान्ड चाहिँ बाँसुरी सुने बित्तिकै ल रेशम फिरिरी गीत बजा त भन्ने डिमान्ड के, जसले पनि चाहिँ
त्यो गीतै धेरै चलेर होला सायद।
मलाई क्वेसन गरेको मान्छेहरूले म भनिरहेको छु मेरो बुझाइमा कि बाँसुरी समाउने बित्तिकै ओहो रेशम फिरिरी गीत बजाउन आउँछ, ल खै रेशम फिरिरी सुनाउँ त भन्ने साथीहरू के, हामी सानो सानै हुँदाखेरि पनि साथीहरूको एकदम चासो के। त्यसले गर्दाखेरि म रेशम फिरिरी गीत पनि म बजाउँथेँ। जसले जे सोधिरहेको छ नि त्यो कुरा चाहिँ आफूलाई सिक्ने चासो हुने छ कि, सायद नसोधेको भए म सिक्थेन होला सर, सोध्ने के साथीहरूले होइन।
हो हो, त्यसमा प्र्याक्टिस हुन्थेन नि त।
ल बाँसुरी आउँछ, बाँसुरी बजाउन आउँछ, ल ल रेशम फिरिरी बजा त भन्ने के सानैदेखि स्कुलमा होइन सबैले के। अनि चाहिँ हाम्रो सरले, हाम्रो गुरुले पनि सबैभन्दा पहिला चाहिँ रेशम फिरिरी गीत बजाउनु भएको थियो क्या। हामी स्कुलमा पढ्दाखेरि क्लासमा चाहिँ अङ्ग्रेजी पढाउनु हुन्थ्यो होइन, बाँसुरी नै झोला नै बोकेर हिँड्नुहुन्थ्यो क्या। हामीसँग पनि धेरै बाँसुरी थियो। यो बाँसुरी चाहिँ लगभग 50-60 हजार 70 हजार नेपालको रेन्जमा यो चाहिँ फुल सेट किन्दा त 50,000भन्दा माथि नै छ क्या सर। अहिले चाहिँ यो म सम्भवै देख्थेन, मैले अहिले चाहिँ बल्ल बल्ल म सेट पुर्याएको छु। अनि त्यस पछाडि म रेशम फिरिरी गीतै म धेरै बजाउँथेँ क्या।
धेरै मिठास छ सर।
त्यही हो सर।
अनि अलिकति मादलतिरका कुरा पनि अलिक गरौँ, अब समय पनि अलि घट्दैछ।
हुन्छ,
मादल चाहिँ बजाउन पनि बाँसुरी सँगसँगै सिक्नुभयो?
बाँसुरी सँगसँगै सिकेको सर। मैले पहिला खास मादल बजाउँथेँ, त्यो धेरै त्यो प्रोफेसनल हिसाबले त अब म खास त्यसरी त बजाउँथेन। अब सानोमा गाउँमा त्यही पट्याङ पट्याङ यो मादल बजाउनु चाहिँ सर मलाई दमा बजाउनु कुराले यो यतिर चाहिँ एकदम फास्ट जोड्यो के।
हो, सजिलो भयो।
हामी त दमा पनि बजाउँथ्यौँ नि त सर सानोमा, एकदम फास्ट जोड्यो के। हाम्रो घरमा अब दमा अब दाइहरूले अरू अरूले बजाउँथ्यो होइन पहिला चाहिँ। हामी चाहिँ घरमा दमा अलरेडी घरमा दमा अब गाउँमा सबैले दमा बजाउने होइन।
घरमा त्यो हुने भइहाल्यो, आफैले बजाइहाल्ने।
अनि त्यो चाहिँ दमाले गर्दाखेरि एकदम फास्ट मादललाई मलाई जोडेको हो कि खास त्यति।
यो मादल बजाउन पनि सिकिएन कि, यो पनि अप्ठ्यारो लाग्छ धेरै।
मादल बजाउन चाहिँ सिकिन्छ सर, सिकेपछि हाम्रो चाहिँ क्लासहरू चलिरहेको हुन्छ। यहाँ हामीले चाहिँ दोरी प्रतिष्ठानमा बागिनामा चलिरहेछ क्लासहरू होइन। दोरी प्रतिष्ठानमा हामीले क्लास दिन्छौँ। अब स्टुडेन्टहरू यहाँ चाहिँ सिक्ने चासो भएको मान्छेहरू धेरैजना हुनुहुन्छ, त कहाँ सिकाउँछ भन्ने थाहा नपाएर पनि कतिपयले थाहा छैन होला। कतिपय सिक्न जाने एक दुई दिनमा जाने, अब त्यो आत्मैदेखि
यदि मादल चाहिँ बाँसुरी सिक्छु भन्ने आयो भने तपाईँले सम्पर्क गर्न पाइयो।
सम्पर्क गर्नु पऱ्यो सर। हामीले चाहिँ सिकाइदिन्छौँ, हामीले जाने जतिको कुरा चाहिँ हामीबाट प्राप्त हुन्छ।
ल, म तपाईँको सम्पर्क नम्बर।
त्योभन्दा राम्रो कुरा गर्नलाई चाहिँ अब त्योभन्दा राम्रो सिक्नलाई चाहिँ राम्रो काठमाडौँतिर जानु पऱ्यो होइन। अब
तर बेसिक कुरा यहाँ सिकेर प्रोफेसनल सिक्न काठमाडौँ जानु पनि पाइयो नि।
म त्यही हो सर, त्यो गर्ने नै त्यही हो। अब मैले पनि सिकिरहेको छु, मैले अलरेडी अहिले क्लास लिइरहेको छु मैले होइन। काठमाडौँतिर गुरुहरूसँग अनलाइनबाट क्लास लिन्छु, कहिलेकाहीँ काठमाडौँतिर गएर भेटेरै पनि कुनै कुरा सिकिन्छ होइन। अब चाहिँ यहाँ सुर्खेतमा चाहिँ हामी हो सिकाउने होइन, हामीसँग हाम्रो गुरुहरू हुनुहुन्छ होइन, दाईहरू हुनुहुन्छ। हाम्रो अब यहाँको अब सिकाउने जति पनि संस्थाहरू छ होइन, कला संस्कृतिलाई जोगाइराख्नेवाला संस्थाहरू दोहोरी प्रतिष्ठान अब होइन, बागिना समूह लगायत थुप्रै छ होइन। त्यसको लागि यहाँ जति सिकाउन सकिन्छ, अब त्योभन्दा अझै राम्रो सिक्छु राम्रो गर्छु भन्ने मान्छेले चाहिँ अझै हामीभन्दा अझै जानेको गुरुहरूसँग होइन काठमाडौँतिर गयो भन्दा अब थुप्रै हामीभन्दा जानेको मान्छेहरू पनि हुन्छ होइन। अब उहाँहरूसँग सिक्न सकिन्छ, चासो हुनु पऱ्यो मेन कुरो भित्रैबाट।
ल ल, थोरै मादलतिर जाउँ अब। अलि मादललाई चाहिँ अलिकति बजाएर सुनाइदिनु दुई तिनवटा उमा।
हुन्छ सर। यो मादलको चाहिँ अब यो मादल भनेको यो बिट, यो भनेको तालबाजा हो सर होइन।
यसले पनि सङ्गीतसँगै हो फेरि, यसको पनि लय।
बाँसुरी, सारङ्गी, हार्मोनियम भनेको सुरबाजा हो कि यो तालबाजा, यो सुरबाजा। यसले ताल दिन्छ, त्यसले सुर दिन्छ। सुर र तालको मिक्सिङ भयो भनेपछि सङ्गीत बन्ने हो कि सर।
सङ्गीत भन्ने हो।
सङ्गीत भनेको सुर र तालको चाहिँ मिश्रण हुनु पर्यो त एकदम बराबर लेभलमा क्या। जस्तै यो रेशम फिरिरी अब बजायो भने अब होइन, रेशम फिरिरी जस्तै मादल बजाउनु पऱ्यो नि त।
होइन। यो बिट भयो, ताल भयो होइन, त्यो सुर भयो, सुर र ताल मिक्स हुनुपर्छ। जस्तै हामीले चाहिँ अब झ्याउरे गीत कुनै बजायो भने त अब
तपाईँको आफ्नै गीत छ एउटा झ्याउरे भन्नुभएको छ।
झ्याउरे गीत चाहिँ आफ्नै एउटा छ सर। अब जस्तै यो यस्तो हुन्छ कि झ्याउरे गीतमा मादल बजाउने बित्तिकै बाँसुरी पनि सेम मिल्नु पर्यो। यसको बाँसुरी, अब बाँसुरी जस्तै एउटा स्केलको छ भने मादल चाहिँ अर्को स्केलको भयो भने त्यो चाहिँ मिठो सुनिन्न सर। बज्नलाई चाहिँ अब मनोरञ्जन गर्नलाई चाहिँ भयो होइन, मिठो सुनिन्न।
बज्ला हो।
जस्तै याफको यो मादल याफको छ भने बाँसुरी पनि चाहिँ याफको नै हुनुपर्छ। यसलाई ट्युनिङ गर्नुपर्छ, ठोकठाक गर्नुपर्छ। अब नबुझेको मान्छेले त
ए यो मादल पनि एफको जीको हुन्छ, फरक फरक तालको।
हो यसको रिङहरू कसेर अनि त्यस पछाडि यसलाई तन्काएर ठोकेर यसलाई ट्युनिङ गर्नुपर्छ क्या सर।
ए
ट्युनिङ गरेर अब यो कतिपयलाई थाहा हुन्न नि त, यो ट्युनिङ भन्ने विषयमा पनि बजाइरहेको मान्छेले यो मादल बजाइरहने, मिठो मादल बजाउने मान्छेहरू अब धेरै हुन्छ क्या गाउँघरतिर पनि होइन।
बज्यो मादल भइहाल्यो हामीलाई।
उहाँहरूलाई चाहिँ यसको विषयमा यो ट्युनिङ गर्नुपर्छ, यसको सुरताल मिलाउनुपर्छ भन्ने कुरा कतिपयलाई थाहा हुन्न। यसो मादल चाहिँ रमाइलोको लागि त जसरी बजाइदिनु भयो होइन, यताको कस्तो बजाएछ यताको कस्तो बजाएछ थाहै हुँदैन, मिलाउनु पऱ्यो नि त, रमाइलोको लागि मात्रै बजाएर भएन। सुरताल प्रोफेसनल तरिकाले गर्नलाई अब यो सबै बाँसुरी जति छ नि सर, यो सबैको मादल पनि त्यही अनुसार यसको जे टोन दिन्छ नि बाँसुरीहरूले, मादल पनि त्यही टोनमा मिलाउनुपर्छ क्या।
ए
अब यो सबै बाँसुरीको चाहिँ एउटा बाँसुरी हुन्छ, अब मादल पनि एउटा मादल हुन्छ होइन। अब त्यो जस्तै जीको मादल छ भने बाँसुरी पनि जीको चाहिन्छ, अब याफको मादल छ भने बाँसुरी पनि याफको चाहिन्छ। अब नबुझेको मान्छेलाई अब बाँसुरी जुन स्केलको भयो भने हुन्छ, अब यो पनि जुन स्केलको भयो भने हुन्छ। हामीले नर्मली बुझेको कुरा चाहिँ त्यो हो होइन। अब जस्तै यो याफमा मादल छ भनेपछि याफमै बाँसुरी मिलाउनु पऱ्यो होइन। अब जस्तै झ्याउरे गीत ठ्याक्क बजाएछ भनेपछि अब सुरताल मिलाएर टक्कै झ्याउरे, अब यतातिर त बढी झ्याउरे नै चल्छ होइन, बाँसुरी पनि त्यही खालको बज्नु पऱ्यो।
कतिको कतिको दुःख छ मादल बजाउँदा?
मादलमा धेरै दुःख छ नि सर, यसले चाहिँ यो अलिकति बाँसुरी जस्तो हार्ड चाहिँ छैन सर। बाँसुरी चाहिँ मादलभन्दा चाहिँ मलाई हार्ड लाग्छ, किनकि मैले अलिअलि बाँसुरी मादल दुइटै बजाउनु भएको हुनाले मादलभन्दा चाहिँ बाँसुरी धेरै हार्ड लाग्छ, किनकि यसमा फिजिकल दुःख अलिक पेल्नुपर्छ होइन, यो पसिना छुट्ने कुरा हो कि।
तर यसमा फिजिकल दुःख अलिक बढी रहेछ।
अब बाँसुरी बजाएर त कहिले पनि पसिना आउँदैन होइन, अब मादल बजाएर पसिना चाहिँ आउँछ कि। अब मादल चाहिँ पावर पनि दिनुपर्छ होइन, यसमा ठोकाइमा मिठा सुन्ने हो कि, यसमा कसरी ठोक्यो भन्ने पनि हुन्छ मादल होइन।
अँ
त्यस्तै बजायो भने त अब यसको फिङ्गरको कुरा हुन्छ होइन।
अँ
अब प्रायः जस्तो यसरी मादल बजाउँदैन होइन, अब गुरुहरूले सिकाउनु चाहिँ यसरी हो होइन, टक टक यो दिनुपर्छ नि, टाङ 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 यो दिन्छ होइन। अब कतिपयले अब फिङ्गर अब नजाने, अब लोकल स्टाइलमा गाउँमा जसरी हामी अब नबुझेर आफ्नै तरिकाले बजाउने मान्छेले त अब यसरी बजाउँछ नि त, यसरी यो मिठो सुनिँदैन क्या। यो प्रोफेसनल तरिकाले
अनि तपाईँले आफ्नै पनि गीत छ भन्नुभएको थियो नि?
आफ्नै गीत पनि छ सर मेरो, चाहिँ गाउन चाहिँ अर्कोले गाएको हो,
त्यो त सम्भव छैन। गीतको बोल कुन हो त्यो?
आफैले बजाएर सम्भव छैन। गीतको बोल हाम्रो एउटा चरीले गाएको गीत भन्ने, चरीले गाएको गीत भन्ने एउटा झ्याउरे गीत छ युट्युबमै, माेहन परियार सर्च गऱ्यो भने आइहाल्छ।
त्यही गीतको तालमा बजाउनु न एकछिन सुरुमा।
यस्तै यस्तै झ्याउरे गीतहरू सर।
ल, धेरै दुःख नदिउँ अब तपाईँलाई, अनि थाक्नु पनि भएको छ, खाना पनि खानु भएको छ छैन त्यो पनि सोध्न पाइएन।
Thank you sir. नै खाना चाहिँ खाएर आएको सर, ठिक।
अनि अरू के छ नयाँ नौलो सर अब थप अब अन्तिम अन्तिममा अहिलेका दिनहरू कसरी बितिरहेछन्?
यो अन्तिममा अब यही हो। हजुर सर,
ठ्याक्कै हिजो आजका दिनहरू कसरी बितिरहेछन्?
हिजो आज अब अफिसतिर जाने आउने, बाँसुरी अब कन्टिन्यू सिकिरहन्छु फुर्सद मिलाएर, सिकाइरहेको पनि छु। मेरो स्टुडेन्टहरू पनि छ, विद्यार्थीहरू, मैले जानेको कुरा मैले नजानेको कुरा सिकिरहेको छु गुरुहरूसँग होइन, अनलाइन क्लास लिइरहेको छु।
अब आज हामीले धेरै बाँसुरीलाई नै फोकस गऱ्यौँ।
हजुर
केही समयपछि थप तपाईँको समय मिल्यो भने मादललाई मात्रै एक दिन फोकस गरेर पनि कार्यक्रममा जोड्ने होला।
हुन्छ सर, हुन्छ।
अन्तिममा केही भन्नु छ श्रोताप्रति, अब केही छ भने?
तपाईँको भर्खरै नयाँ सुरु गर्ने कलाकारहरूप्रति होइन, कसैले बाँसुरी सिक्छु मादल सिक्छु भन्ने कोही नयाँ हुनुहुन्छ भने उहाँहरूप्रति?
सबैलाई अब म के भन्न चाहन्छु भन्दाखेरि अब यो चाहिँ सबै बाँसुरी देख्ने बित्तिकै चाहिँ त्यो खालको निराशपन नदेखाउनु होला होइन। म किनकि एउटा बाँसुरी, यो बाँसुरी किन्न नै सम्भव छैन, बाँसुरी सिक्नेहरूको लागि भन्छु। जस्तै मादल चाहिँ एउटा मादल किन्यो भने 2-4 हजार पर्ला, एउटै मादलबाट सम्भव छ मादल सिक्नेको लागि चाहिँ होइन। बाँसुरी सिक्नेको लागि, सिक्ने मान्छेको लागि यो सबै आवश्यक छैन, सिक्नको लागि मात्रै आवश्यक छैन। नर्मल्ली प्रोफेसनल तरिकाले म बजाउँछु भनेर अलि अब यसमा आर्थिकको कुरा पनि छ। अब आर्थिक कतिपय मान्छेलाई आर्थिक फ्यामिली ब्याकग्राउन्डमा कतिपय मान्छेलाई आर्थिक समस्या पनि हुन्छ नि सर।
समस्या छ
म आफ्नै भोगाइ भनिरहेको छु होइन। मैले यो बाँसुरी सम्भवै थिएन कि, मैले अब सानसानो जागिर खाएर अलि पछिल्लो चरणमा अनि यो मैले एकै मुष्ट पनि सबै किनेको होइन, अलिअलि गर्दै मैले यो सेट पुर्याएको।
हो, अब यसलाई किनेर
अझै मसँग सी बेसको, सी साप बेसको बाँसुरी चाहिँ छैन होइन। यो सबै बाँसुरी देखेर चाहिँ ओहो यत्रो बाँसुरी हुने रहेछ, 50-60 हजार पर्ने रहेछ, मैले बजाउन सकिन्न क्या भनेर त्यसरी चाहिँ त्यो होइन। बाँसुरी चाहिँ सबै आवश्यक छैन, एउटा बाँसुरी किन्ने नर्मल्ली अब कुनै आफूलाई अब ईको जीको अब एफको कुनै सीको भयो भने अब कुनै आफूलाई एउटा स्केल किन्ने 2-4 हजार पर्छ होइन। त्योबाटै मजाले सिक्ने होइन। न अब हामीसँगै भेट भयो, हामीसँगै कतैबाट जोडियो भने मैले जानेको कुरा सिकाइदिन्छु, म जस्तै अरू गुरुहरू हुनुहुन्छ कतै सिकाइदिनुहुन्छ होइन। सिक्न चाहिँ सजिलो छ, सिक्न सकिन्छ, सिकेपछि मेहनत गरेपछि राम्रो छ होइन। मादलै सिक्नको लागि त एउटा मादल भएपछि त्यो भइहाल्छ होइन। मादल पनि एउटै मादलले कार्यक्रमहरूमा प्रोफेसनल तरिकाले त एउटै मादलले काम गर्दैन, 12-15वटा मादल चाहिन्छ होइन। सबै मादलहरू चाहिन्छ, जतिवटा बाँसुरी छ त्यतिवटा मादल पनि आवश्यक पर्छ, त्यो प्रोफेसनल कुरा हो। तर बाँसुरी चाहिँ एउटा किनेर चाहिँ सिक्न चाहिँ सकिन्छ सर, सिक्न सकिन्छ, 1-2 हजार पर्ने हो होइन। अब बाँसुरी चाहिँ अब यहीँ सुर्खेतमा पनि अलि एकजना सर हुनुहुन्छ होइन, एकजना सर हुनुहुन्छ प्रेम मगर कि के एकजना सर हुनुहुन्छ होइन। उहाँसँगै अहिले यहाँ प्रोफेसनल बाँसुरी यहाँ सुर्खेतमा पनि बनाउनुहुन्छ एकजना सरले, उहाँको पनि मैले हल्का एडभर्टाइज गरिदिएँ होइन।
ए ठिक छ।
यतै पनि किन्न सकिन्छ होइन, हामीसँगै जोडिएर पनि बाँसुरीहरू हामीले नै उपलब्ध पनि गराइदिन्छौँ होइन। सिक्न चाहिँ सकिन्छ सर, त्यो भन्न चाहन्छु।
ल, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर हजुरलाई पनि, हजुरको पनि यो सिएमएन होइन, यो यही त हो नि, ए छरछिमेक मिडिया नेटवर्क होइन, यसलाई पनि चाहिँ हेरिदिनु होला।
तपाईँको चाहिँ सरकारी जागिरी यात्रा छरछिमेक मिडिया नेटवर्क छ हाम्रो, कर्णाली पार्टी अनलाइन पनि छ, अनि कर्णाली स्टुडियो युट्युबबाट आउँछ कार्यक्रम।
कर्णाली स्टुडियो युट्युबबाट यो कार्यक्रम आउँछ, अनि छरछिमेक मिडिया होइन सर, यसलाई चाहिँ पनि फलो गर्नु होला, कमेन्ट समेन्ट गर्नु होला, सल्लाह सुझाव दिनु होला। जतिजना संसारमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो हातमा, आफ्नो मोबाइलमा, आफ्नो ठ्याक्कै अगाडि टिकटकमा देखा पऱ्यो भने यसलाई पनि सल्लाह सुझाव प्रतिक्रिया दिने, अझै पनि अगाडि बढ्ने काम गर्ने, अझै पनि हामीले यस्तै यस्तै प्रतिभालाई खोज्ने जमर्को दिनुहुनेछ भन्ने आशाका साथ बिदा हुन चाहन्छु।
ल धन्यवाद सर, तपाईँको सरकारी जागिरीदेखि वाद्यवादन यात्राको शुभकामना छ, थप जिन्दगीको शुभकामना।
हस्, thank you, thank you sir, thank you.
ल।